म त यस्तो भएको के दाइ, एकताल त यो मान्छेले ठुलै माछा हान्यो होला भनेको त छैन रहेछ।
सवारीहरू
अन्त
धेरै जाँच
दम छैन, दम छैन, आपाको छोरोको दम छैन, लेकाली गाउँकी कान्छीको आँखा राम्रो गाजाली, भेट भयो धाउँदै आउनाले मन परेछ मैच्याङले ना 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 भन्ने जस्तो भयो।
सवारीहरू पार उद्देश्य चाहिँ आउँदै गर्दा बजेटसँगै बढ्नेछ र बढेको व्यापारीहरूले
Thank you so much. गेममा चाहिँ मजा आइरहेछ साथीहरू, धेरै धेरै धन्यवाद।
स्वयं राज्य नै सहयोगी बनिदिएको छ।
तर मैले त कस्तो भन्छ, कस्तो सोच्छ भन्छ साथीहरू, आमा कत्रो कत्रो मेरोमा नि गिफ्ट आयो होइन, पैसा कति धेरै भयो होला भन्छ, लास्टमा त हुँदैन कि। कति काट्दो रहेछ नि त टिकटकले नि है, कति पर्सेन्ट काट्दो रहेछ नि। म त कत्रो गिफ्ट आयो अब आज त टन्नै भयो क्या भने हेर्छ लास्टमा त। गाह्रो छ हो नि रे। अँ त नि काट्दो रहेछ अन्त। मैचाङ बिहाउन लाग्यो अब रे। बोल्ने शब्द र गरिने व्यवहार भनेको चाहिँ मान्छेको पहिचान हो। यदि हेर सभ्य राम्रो शब्दमा कमेन्ट गर्न सक्दैन भने so please and please everyone, त्यो नराम्रो भनेर त्यो कुकुर जस्तो छारा नहो न हो। अन्त कति भन्नु,
ट्रिपलमा हान्नु ल।
नयाँ होला है पाँच सौ सधैँ पाँचको बात हुन्छ
हो र गुरुबेरी, ऊ त अनि उसको त हुन्छ नि, हामी जस्तो
ओके ओके। 75% टिकटकलाई 15% हामीलाई रे हो र। त्यही भएर यत्रो दाइहरूले के फ्याल्दा पनि त्यो ब्लक हान्नु न बरु रे, कसलाई ब्लक हान्नु? म त हान्दैन, मान्छेले किन ब्लक हान्नु? फेरि अब नयाँ आइडी बनाएर नयाँ आइडी बनाउनु पर्छ नि मैले एकताल ब्लक हानेपछि। अनि त्यो मान्छेले पनि मलाई पनि त बेला बेलामा हेर्नु मन लाग्छ होला नि त्यो मान्छेलाई, कि हान्नु हुँदैन। गाइस एभ्री वान सबजना मिलेर ट्रिपलमा, अब त ट्रिपलमा प्ले गरौँ न हौ सामदीहरू। अघि त ठ्याप्पा ठ्याप चस्मा लगाइदिन्थ्यो। क्युट गर्ल भिसी भिसी के हो यो भिसी भनेको? गाइस कमन साथीहरू, सबैजना मिलेर, सबैजना मिलेर यो केटाले हान्ने त हाम्रोमा त यस्तो हुन्छ कि साथीहरू, त्यत्रो 1100 जनामा एक दुईजना पनि निस्किँदैन कि सपोर्ट गर्ने, अनि कस्तो मन दुख्छ साथीहरू हो नि। तपाईँहरूको मैले कमेन्ट पार्छ तैपनि खोइ तपाईँहरू त्यत्रो 1100 जनाले के गरेन साथीहरू, चित्त दुख्छ। उतापट्टि खासै भ्युवर्स छैन, तैपनि हेर्दा ठ्याप ठ्याप सपोर्ट गरेको। बहिनी कस्तो भन्नुभएको टिप टिप गर्दैछु। ए के छैन, तपाईँ हामी एउटै एउटै हो, के गर्नु त होइन। घी भनौँ भने पैसा छैन, ट्याप ट्याप गरौँ भने हात गलिसक्यो, जिताउनै गाह्रो। अन्त के गर्दै
जित्नै गाह्रो भयो त गाइज हामीलाई चाहिँ उताबाटलाई 3 विन स्टिक भइसक्यो। पछि बहिनीको होटेलमा चाहिँ खान आउनु पर्ला। एकदमै अफकोर्स हार्टली welcome छ माइती हजुर, कहिले आउनुहुन्छ? धेरै धेरै स्वागत छ। हेलो रोजिना हजुर।
कालो रहेछ, कालो, कालो केटोले हान्छ हौ। अँ त नि Rita, hello guys, double tap गरौँ, लास्ट गेम है यो।
हस्,
म भने
डबल ट्याप गरौँ गाइज। खै यतेरी ल ल राई दाई, राई दाई तपाईँकोमा भएको जति सबै इफेक्टहरू उहरू युज गर्नु ल,
ल हान्यो, पुस पुस
बादल सादल सबै है।
गयो।
ल thank you so much Maichang.
Okay bye bye, take care.
Bye bye, have a good day, take care. हस्।
Okay okay. ल जम्मै अब साथीहरू, म चाहिँ अब त्यो खाना खान जानु पर्यो यार, भोक लागिसक्यो।
ल खा तैँले।
जित्यो, धन्यवाद रे। जो जो हाम्रो आदरणीय नेपाली दिदी पनि थियो, बहिनी पनि थियो, दाइ पनि थियो, भाइ पनि थियो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। के साह्रो कमेडी भोइस रे, त्यस्तो नभन्न, आफ्नो आफ्नो बोल्ने टोन हुन्छ नि हो। अन्त कि पुरै कमेडी लागेर आउँछ हो म देख्ने बित्तिकै। अन्त म त अब तामाङ भोटिनी पर्यो, त्यति साह्रो नेपाली बोल्न जान्दैन के, कमेन्ट देख्दै म छाक पर्छु। अन्त जाने अब के बस्नु, खाना खानु पऱ्यो बिहान। च्याङ्बाले गाली गर्छ, टाइममा खाना खाऊ है भनेको छ। मेरो च्याङ्बाले भए अघि नै यहीँ ल्याइदिन्थ्यो।
तिमीहरूले मलाई एक दुईजनाले मलाई हेपेको छ नि, यसले नेपाली नै राम्रो बोल्दैन पक्न। एक दिन फटाङटाङ इङ्ग्लिस बोलेर देखाउँछु अन्त। मलाई तिमीहरूले एक दुईजनाले हेपेको छ कि यहाँ टिकटकमा कसरी बोलेको छ्या, नेपाली नै राम्रो बोल्न नजान्ने रे पक्न। मैले एक दिन तिमीहरूकै अगाडि इङ्ग्लिस पड्काउँछु। मान्छेले हेप्नु हुँदैन, पेल्नु हुँदैन, जन्मजातै अब सबै कुरा सिकेर आएको हुँदैन नि त होइन साथीहरू। यस्तो अवस्थामा स्वास्थ्यको केयर गर्नु एकदम गरेको छ हो। गुटे हो त नि, मान्छेको अगाडि के होस् गरेर देखाउनुपर्छ, प्रगति गरेर देखाउनुपर्छ पक। कति महिना भयो अरे? म अहिले 5 महिना पुरा भयो मेरो। मलाई त मनपर्छ बहिनी रे। ए दिदी एउटा गीत गाइदेऊ न अरे। दिदीको स्वर चाहिँ अन्त बोरा च्यातेको जस्तो स्वर छ, अन्त के गीत गाउनु साथीहरू, हाँस उठ्छ मलाई। यहाँ बोलेको त मन नपर्ने मान्छेहरू छ, झन् गीत गाउँदा कस्तो रिस उठ्छ होला त्यस्तो मान्छेहरूलाई। हेप्नेले हेपोस् रे। भगवान्ले नहेपे, भगवान्ले दैवले नपेले हुन्छ, मान्छेले त जति हेपे नि हेपोस्, बल हुनेले कुट्नु आए नै आओस् त भन्दिनँ म। म पनि काम छैन फेरि अन्त हेपोस् न त। जो मान्छे एउटा व्यवहारमा परेको हुन्छ, जो मान्छे चाहिँ एकदमै व्यवहारिक हुन्छ, उसले दुःख पाएको मान्छेले कहिले हेप्दैन, बोल्नु नजान्ने मान्छेले नि हेप्दैन, लेख्नु नजान्ने मान्छेले, पढ्नु नजान्ने मान्छेले कहिले हेप्दैन। जो मान्छे एकदम बुझगी छ, जो मान्छे एकदम व्यवहारिक छ, जो मान्छेले सङ्घर्ष गरेको छ, त्यस्तो मान्छेले मान्छेले हेप्ने, पेल्ने, तल गिराउने काम कहिले गर्दैन। जो मान्छे अव्यवहारिक छ, मुखमा जे आउँछ त्यही फाटाफाटा बोल्छ, अनि के भन्छ अरे, राम्रो मान्छेले पनि नराम्रो भन्छ, बिना फोकटमा रिसाउँछ, आफू कस्तो छ आफू को हो भन्ने कुरा जो मान्छेले चिन्दैन नि हो, त्यस्तो मान्छेहरूले हो कि अर्कोको बारेमा जे पाए त्यही बोल्ने, अलिकति बोल्नु नजाने पनि कसरी खिच्याइदिने, अलिकति ऊभन्दा अलिकति मान्छे गरिब छ भने गरिबले हेप्ने, अलिकति धनी छ भने नि धनीको खुट्टा तान्ने हो, त्यस्तो मान्छेहरू हुन्छ संसारमा। त्यही भएर केही छैन, अब आफ्नो आफ्नो सुझाव दिएको हो, मैले पनि हल्का कमेडी गरिदिएको, अन्त के न के साथीहरू। एकताल एउटा गेम खेलेर जान्छ अब म। ए यो बहिनीसँग त अघि खेलेको नि।
हामी अघि खेलेको नि।
ए ल ल, खाना खानु भयो?
ए दी मैले खाना अब अघि खाएको।
अनि तपाईँ त के हो, अनि फोटो त पुरै राम्रो सेक्सी राखेको छ त तपाईँले, ब्युटिफुल।
अब निछा
होइन राम्री भनेको नि, अन्त इङ्ग्लिस बोल्दैछु कि म पनि।
ल ल आउनु, हजुरसँग एकदम खेलेर जान्छु। हजुर जित्नु ल, पठाउँ ल।
अब जो जित्यो नि जिताउँला नि, जित्नेको कुरो होइन कि म कति जितेको के अन्त।
मेरै बी जित्नु पर्यो नि त बहिनीलाई।
यसो हेरेको होइन, अब फोटो त राम्रो छ, फेरि मान्छे चाहिँ लाइभमा चाहिँ फेरि अर्कै छ, म त बिर्सिरहेँ क्या अन्त।
मैले म हजुरको बिग फ्यान हो भनेर मैले फलो ब्याक पाएको कि त
नानाको लाइभ हेर्ने के के कुराहरू सिक्न पाऊँ भन्नुभएको छ, धन्यवाद। त्यति साह्रो मैले पनि जानेको छैन साथीहरूलाई। डबल ट्याप गर्दै अगाडि बढौँ है त गाइस। लास्ट एउटा गेम खेल्छु अनि त्यसपछि म पनि छुट्टिन्छु, किन भन्दा म पनि खाना खाएको छैन, टाइममा खाना खानुपर्छ। अरूभन्दा नि 1 बजीतिर खाना खाने सोचेको थियो, फेरि अहिले अलिकति त्यो औषधि लिनुपर्ने छ कि, त्यो भएको कारणले अलिक छिटो खाना खानुपर्छ, तातो तातो। सो सबैजनालाई धेरै धेरै धन्यवाद र अन्तिम गेममा चाहिँ साथ दिनु होला मेरो आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, जति पनि जना गिफ्टर साथीहरू हुनुहुन्छ। सो प्लिज गाइजहरू बसेर एक गेममा चाहिँ सपोर्ट गरौँ, सकेसम्म 5 विन बनाएर जाउँ साथीहरू।
ढुक्कै हुन्छ।
र तपाईँहरूले खाना खानु भएको छैन भने खाना पनि खानु गाइजहरू। अब सुत्ने टाइम भएको छ भने टाइममा सुत्नुहोस् है। अर्काको टिकटक लाइभ हेर्ने हाँस्ने त्यस्तो काम चाहिँ नगर है, दायाँ बायाँ पनि हेर्नुपर्छ, खालि मोबाइलमा मात्रै झुन्डिनु हुँदैन।
त्यस्तो काम चाहिँ गर्नु हुँदैन। गाई सम्पूर्ण साथीहरूले डबल ट्याप ट्याप गरिदिनु होला ल। बसिहाल्यो यत्रो यत्रो बेरसम्म, अब एक गेम बस्दिएँ म। गाइस ट्याप ट्याप गरिदिनु होला।
ओ सुदामा जल हरे कुरामा हामी त आउँदैन, हामी त आउँदैन।
हाम्रो त बाजेको पालामा बाजेले भन्थ्यो हेर थेपा बिहान बेलुका। लेखको नाका एउटा गीत सुनाइदिन्छु म तपाईँहरूलाई ल गाइजहरू, अनि त्यसपछि म बिदा हुन्छु। स्वर त राम्रो छैन तैपनि गीत सुनेर साथ दिनु होला। लेखको नाकाले च्याङवाले काँधैमा आएर सुटुकै मलाई I love you भन्दैछ, होइ डोलोमा I love you भन्दैछ, होइ पलोमा I love you भन्दैछ। दिनमा भोक लाग्दैन, रातमा निद्रा आउँदैन, म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ भले पाउँदैन, म जस्तो सोझी मैच्याङ त खोजेर च्याङ भले पाउँदैन, होइ च्याङ बा खोजेर पाउँदैन, होइ च्याङ बा खोजेर पाउँदैन। लेखको नाकाले च्याङ बाले कामैमा आएर सुटुकै मलाई I love you भन्दैछ, होइ डोलो म I love you भन्दैछ, होइ पलो म I love you भन्दैछ। चाहिँदैन च्याङ्बा हिरो र मोती, चाहिँदैन मलाई सम्पत्ति, जुग जाने माया लाउँछौ भने आउनु है च्याङभरि त बोकी, जुग जाने माया लाउँछौ भने आउनु है च्याङभरि त बोकी, है च्याङबा आउनु है त बोकी। Thank you गाइजहरू, तपाईँहरूले त क्ल्याप क्ल्याप गर्दैन, म आफै गर्छु।
म त बिग फ्यान हो, के भनौँ गाइस, सम्पूर्ण साथी
के छ मैचाङ? एकदम ठिक छ। बिहा गरेर खुसी छैन क्या हो मैचाङ रे? आम्बो खुसी छ हो, कति खुसी छ त तिमीहरूलाई अब देखाउनु पनि सक्दिनँ म, खुसी छ अन्त। ल केटाकेटी
खुसी भनेको मिल्दैन भन्नु न, खुसी निकालिदियो।
टाइममा बिहा गरौँ, खुसी हौँ। त्यो सिङ्गल लाइफ, त्यो सिङ्गल बसेर यसले मलाई छोड्यो, यसले मलाई फोन गरेन, यसले मलाई मेसेज गरेन भन्दा उहाँ उहाँ रोएर बस्नुभन्दा ट्याक्क बिहा गर्यो, खुसी हुने।
गाइस डबल ट्याप ट्याप गरिदिनु ल सम्पूर्ण साथीहरूले, प्लस ट्याप ट्याप गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गाइज 1K पुरानो गाइजहरू, लास्ट गेम है, अलिअलि केही गिफ्ट सिफ्ट हान्नु छ भने हान्नु, यो टाइम गएको पनि थाहा हुँदैन।
Thank you सम्पूर्ण साथीहरूलाई डबल ट्याप ट्याप गरिदिनु भएकोमा। 60
लास्ट गेम है साथीहरू, अलिअलि गिफ्ट सिफ्ट हान्नु छ भने हान्नु हो बस।
ढिलो नगर्नु, त्यहाँ छिटो छिटो हानिदिइहाल्नु।
मैचाङ दिदीको big fan, thank you so much, धन्यवाद। गाइज लास्ट गेम यार, आजको यो last game. Thank you, thank you so much. हो बस, बल्ल बल्ल फुल भ्याल्यु। बिग फ्यान मैचाङ, धन्यवाद।
Thank you सम्पूर्ण साथीहरूलाई यस्तो डबल ट्याप ट्याप गरिदिनु भयो, यस्तो धेरै पुर्याइदिनु भयो 50 जना साथीहरूले हेर हेर tap tap.
Okay bye bye bye. Okay guys everyone, सबैजनालाई बाई बाई। ओके बुढोले त 2 करोड दियो भने लैजाऊ भन्दैछ त मैचाङ रे। जिस्क्याएर भनेको मेरो च्याङबाले कहाँ म जस्तो राम्री मान्छे कहाँ दिन्छ हौ मेरो च्याङबाले, अरब करोड दिए पनि दिँदैन। अन्त जिस्काएर भनेको नि, मेरो बुढा पनि के भन्छ अरे कमेडी छ भने थाहा छैन तपाईँहरूलाई, मान्छे पो सोझो त हो, चालाक छ कि च्याङबा पनि खासमा। But I miss you so much. मेरो च्याङबालाई धेरै धेरै माया छ। मेरो च्याङबा चाहिँ अहिले यहाँ छैन, धेरै धेरै सम्झेको छ च्याङबा, अनि धेरै धेरै माया छ। हामी भित्र जति झगडा, जति जोक, जति हाँसी मजाक ख्यालटाटा भए पनि काम त माया गर्छ यो मैचाङले च्याङबालाई। अहिले म नदेखाएको मात्र हो साथीहरू। कहाँ जानुभएको छ अरे? काम गर्नु गएको छ नि च्याङबा त। कस्तो माया लाग्छ मलाई मेरो च्याङबा। गर्छ है, मैले माया त औधी गर्छ साथीहरू, च्याङबाले नि गर्छ, मैले नि औधी माया गर्छ। अनि मैले मन नपराएको, उसलाई मैले माया नगरेको भए त मैले बिहा नै गर्दैन थिएँ नि, त्यसको बच्चाको आमै हुँदैन थियो होला। कम्ता माया गर्छ मैले च्याङबालाई।
त झन्डै 2 करोड ठिक पारेको रे। ह्याप्पी विवाह दर्ता डे रे, के भन्छ। ओके, सो म पनि अलिकति मेडिसनहरू लिनु छ कि साथीहरू। र अबको 1 घन्टापछि चाहिँ, अबको आधा घन्टापछि, सरी, अबको आधा घन्टापछि चाहिँ, सो केही समयपछि चाहिँ मैचाङ युट्युब च्यानलबाट भ्लग अपलोड हुँदैछ। So please and please everyone, जति पनि जनाले अहिले यहाँ लाइभ हेरिराख्नु भएको छ, सो अब चाहिँ म लाइभ इन गर्नु लागेको, यता सुन्दै, अब चाहिँ म लाइभ इन गर्नु लागेको साथीहरू, फटाफट कमेन्ट मात्र गर्छ, अन्त सुन्दै सुन्दैन रहेछ हौ मैले भनेको, के भएको तपाईँहरू? सो अबको आधा घन्टा वा 30 मिनट, ए आधा घन्टा 30 मिनट एउटै हो नि, म पनि कस्तो लाटी छ हौ। ओके, सो अबको केही समयपछि चाहिँ भनौँ न होइन, सो अबको केही समयपछि चाहिँ मैचाङ युट्युब च्यानलबाट भ्लग आउँदैछ। यस गाइस, अबको केही समयपछि चाहिँ मैचाङ युट्युब च्यानलबाट भ्लग्स आउँदैछ। सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँहरूले अहिलेसम्म पनि मैचाङ युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने so please and please everyone subscribe to my YouTube channel. मेरो युट्युब च्यानलको नाम रहेको छ मैचाङ। युट्युबमा जानुहोस्, मैचाङ भनेर ट्याक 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 सर्च गर्नुहोस्, ट्याक्क तपाईँहरूले मेरो च्यानल भेट्न सक्नुहुनेछ। र so please and please everyone, आजको भ्लग चाहिँ हल्का झगडा जस्तो हुन्छ नि, त्यो कमेडी टाइपको छ। सो सबजना गएर चाहिँ भ्लग हेर्नु होला, इन्जोय गर्नु होला, मस्त व्यस्त रहनु होला। साथै हिजो अस्तिको भ्लगहरू हेर्नु भएको छैन भने पनि हेर्नु होला। र प्लिज एन्ड प्लिज एभ्री वान, हामी चाहिँ टिकटकबाट आएर हेरेको है भनेर कमेन्ट पनि गरे, म तपाईँहरूलाई ब्याक पनि दिनेछु युट्युबमा। सो युट्युब च्यानलको नाम रहेको छ मैचाङ, र मैचाङ युट्युब च्यानलबाट चाहिँ केही समयपछि अबको लगभग आधा घन्टापछि चाहिँ म भ्लग अपलोड गर्दैछु। सो म चाहिँ खाना खान गएको, तपाईँहरू जम्मैजनालाई चुप्पा धेरै धेरै माया छ। ए चुप्पा त दिनु हुँदैन त्यो। सो धेरै धेरै